यो समय पनि कति छिटो बित्दो हो। यात्राको दौडानमा म विलम्ब भएको हो कि समयले फड्को मारेको हो। यहाँ मेरो जिन्दगी चैत मासको खडेरीमा उजाड लाग्दो वनमा डढेलो सल्किए झैँ हित चित्तमा आगो दन्किरहेको छ। खोइ मलाई यो कुराको लेखाजोखा छैन सानो। कसरी हाम्रो गन्तव्य फरक हुन पुग्यो, कसरी हामी एक्लियौँ। आज समेत पनि म त्यो कालो दिनलाई सम्झिँदा मुटु फुट्ने गरी भक्कानो छुटेर आउँछ। 16-17को उमेर, भर्खर भर्खर मायामा हामी पौडिँदै रहेछौँ। हामी मायाको डोली चढ्ने दिवा सपना बोकेर हिँडेका रहेछौँ सानो। साँच्चै सानो, हाम्रो पिरती दिवा सपना नै रहेछ। साँचो पिरतीमा दैवको पनि आँखा लाग्दो रहेछ। हाम्रो सम्बन्ध त्यति पवित्र हुँदाहुँदै पनि हामी एक्लिन पुग्यौँ। सत्ययुगमा देवाधिदेव महादेवको पनि दक्ष प्रजापतिकी छोरी 36 गुणले युक्त सतीदेवीसँग प्रेम सफल हुन सकेन। त्यति माया गर्ने मदन लासामै अस्ताए। मुनाको पर्खाइ कति खल्लो भयो। साँचो माया गर्नेहरू हमेसा एक्लिँदा रहेछन्। हामी त कलियुगमा जन्म लिएर प्रेम सङ्कल्पको अपेक्षा आश गर्नु के रहेछ र? आखिर अन्त्यमा समयले एक्लो बनाइ छाड्यो। त्यो समय त जसोतसो जीवन काटिन्छ लाग्थ्यो, तर वियोगपछि धेरै नै असहाय हुँदो रहेछ। जुन परिवेश आज मैले झेल्दैछु। खै तिमीमा त के खोट लाउँ? उदाउँदो सूर्य झैँ तेज मुहार भएकी, पिपलपाते ओठ भएको, सतीसाल झैँ सर्लक्क परेका तिम्रा हात पाउ, सरस्वतीले बास गरेको तिम्रो मुख अनि त्यति धेरै माया गर्ने तिम्रो दिललाई के दोष दिनु र? वियोग हुनुमा वियोगान्तले ठुलो पाठ सिकायो मलाई। अब पाठ सिकेर पनि के नै गर्नु? गुमाएको चिज पछुतोले कहाँ फर्केर ल्याउँछ र? जे हो, जिन्दगीले ठुलो परीक्षा लियो म माथि। पिरतीको धेरै कमजोरी भएछु, उत्तीर्ण हुन सकिनँ। त्यो वर्षा मासको झमझम झमझम वर्षे झरी दन्किरहेको थियो। जस्ता टिनाले छाएको मेरो घरको छानो कानै दुख्ने गरी झरीले कानै दुख्ने गरी आवाज गुन्जिरहेको रहेछ। ठुलो आवाजमा मेघ गर्जन बिजुली चम्किरहेको थियो। दिनभरि खेतमा कामले रखतरण परी पालीमा पल्टी सुत्न लागे। यसो मोबाइल हेरेँ, 10 चोटिभन्दा बढी फोन आएको रहेछ। फोन नउठेकोले एसएमएस छाडेकी रहेछिन्। आज कता हराउनु भयो? फोन नै उठाउनुहुन्न त? हजुरसँग कुरा नगरी मलाई निद्रै लागेन प्लिज, यस्तै मेसेज लेखिएको थियो। यति हेरेपछि कल गरेँ। बोल्दा बोल्दै कति बेला निदाएछु पत्तै पाइनँ। दिनभरि गलेको ज्यान धेरै धेरै बोले, धेरै बोले।
निष्ठुरी हो समय त कसैलाई पर्खिँदैन।
दिनभरि गलेको ज्यान धेरै बोलाएँ, तपाईँले निदाइहाल्नुभयो, मलाई सुत्न गाह्रो भयो, यस्तै भन्दै थिइन्। मायामा यति गहिराइमा पुगिसकेका थियौँ कि हामी एक अर्काको लागि औषधि बनिसकेका थियौँ। जिन्दगीमा यस्तो भलाकुसारी, हाँसखेल, ख्याल ठट्टा अनि जीवन काट्ने सङ्कल्प बुन्दै यात्रा तय हुँदै थियो। बिस्तारै बिस्तारै तिम्रो मायाको मात लाग्यो कि ममा पागलपन त छाएको हो। मेरो मनमा परिवर्तन आउन थाल्यो। तिमीबाट टाढिन बाटो खोजेँ। यो जिन्दगीको ठुलो भुल भयो सानो। साकेला समयमा भर्खर +2 जोइन गरेको थिएँ। क्याम्पसे जिन्दगी त्यो रहनसहनले मलाई पनि परिवर्तन गराउँदै थियो। नभन्दा नभन्दै म परिवर्तन भएँ। म कलेजमै एउटा केटीसँग नजिकिएँ। त्यो रहनसहनले मलाई पनि गाँच्यो। म गाँजिन पुगेँ। म त्यो स्त्रीको नाम खुलाउन चाहन्न सानो। तिमीलाई टाढिनै बहाना खोज्दै थिएँ। त्यो कलेजको केटीसँग सिम कार्ड साटेँ अनि तिमीलाई एसएमएस फोन नगर्नु, यो सिम कार्ड दिदीले चलाउनुहुन्छ भने यस्तै बहानाबाजी बनाएँ। हामी केही समय सम्पर्कविहीन हुँदैछौँ। हामी केही समय सम्पर्कविहीन हुनेछौँ भनी बहानाबाजी गरेँ।
एक्लै छाडी गइदियो, निष्ठुरी हो।
थुन्चेले छोप्दा छोप्दा एक दिन डोकोले छोपेको दिन देखिन्छ भन्थे। सत्य कुरा छोपिन सानो। मेरो लुकी छुपीको करतुत पर्दाफास भइकन छाड्यो। तिमी दुईजनाको चिनजान रहेछ। जसलाई नकारेर मैले उसलाई स्वीकारेको थिएँ, उसले पनि मलाई लात हान्यो। म नराम्रो हिसाबले पछारिएँ। म लडेँ सानो। मलाई त्यो चोटबाट उठ्न धेरै समय लाग्यो। बाहिरी शरीरमा लागेको घाउ मलमपट्टि गर्दा निको हुन्थ्यो। यो दिल जलेको घाउ के गर्दा निको होला?
यो दिल जलेको घाउ केही गर्दा पनि निको हुन सकेन। पिरतीको क्यान्सर लाग्यो सानो। कस्तो यो अजीबको सम्बन्ध, खोइ म जान्दिनँ उसलाई पाउन तिमीलाई लात हाने, उसले अर्कै पाउन मलाई लात हाने। न त तिमी खुसी हुन सक्यौ, न म खुसी हुन सकेँ, न उनी खुसी हुन सके। सरी सानो, म एकजनाले गर्दा तिनजनाको खुसी लुटियो। न तिमीलाई पायौँ, न तिमीले मलाई पायौ, न मैले उसलाई पाएँ, न उसले पाएको मान्छेसँग ऊ खुसी नै छ। आज मैले मनको भाव पोख्दै गर्दा मेरो मन त केही हदसम्म हलुका होला, तर तिमी दुईको मन भने चर्किरहेको होला। मलाई माफ गरिदेऊ है सानो। माफीले तिम्रो टुटेको मनलाई त के सान्त्वना देला र। तर दिन ढिलै भए पनि मैले मेरो गल्तीको महसुस गरेँ सानो। यो कठिन चरणमा आएर तिम्रो माया बुझेँ। अब बुझेर पनि के नै हुन्छ र? यो पछुतोले मेरो गुमेको प्रेम कहाँ फर्किन्छ र? आफैमा म गुमेँ, यो पछुतोले मेरो गुमेको प्रेम कहाँ फर्किन्छ र? म आफैमा गुमेँ, म नतमस्तक भएँ, म आफैभित्र लाज पचाएर हिँडेको छु। तिमीले चोखो माया गर्थ्यौ, यसमा दुई मत थिएन सानो। तिमीले भन्थ्यौ नि एक दिन तपाईँलाई मेरो मायाले पाउँछ। आज तडपी तडपी जीवनलाई डोर्याउँदैछु। एक दिन तपाईँलाई पनि तडपी तडपी जीवन जिउन दिन आउँछ अनि तपाईँले मेरो मायाको महसुस गर्नुहुनेछ, यस्तै भन्थ्यौ। हो सानो, आज म यही परिस्थितिमा उभिएको छु। आज यही।